कोशी बाढी पीडितको पुनर्वास, सुकुम्बासी समस्या समाधान, खानेपानी अभाव र स्थानीय विकासका मुद्दा केन्द्रमा राख्दै सुनसरी–१ प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। धरान उपमहानगरका 20 वडा, बराह क्षेत्र नगरपालिकाका वडा नम्बर 1 देखि 5 र रामधुनी नगरपालिकाका वडा नम्बर 6 र 7 का गरी करिब 1,50,393 मतदाता समाधानमुखी नेतृत्वको खोजीमा देखिएका छन्। वर्षौंदेखि चुनावी मुद्दा बनेका यी समस्या व्यावहारिक रूपमा समाधान नभएको भन्दै मतदातामा असन्तुष्टि देखिएको छ। उम्मेद्वारहरू घर दैलो अभियानमा सक्रिय भए पनि स्पष्ट कार्यक्रम र ठोस प्रतिबद्धता अभाव देखिएको स्थानीयको भनाइ छ। एमाले संगठन बलियो तर प्रतिबद्धता चुनौती। यस क्षेत्रमा संगठनात्मक रूपमा नेकपा एमाले बलियो देखिएको छ। विगतमा प्रदेशसभा र स्थानीय तहमा समेत राम्रो परिणाम निकालेको एमालेबाट टीका माङलेन लिम्बू उम्मेद्वार बनेका छन्। एमाले घोषणापत्र निर्माणको जिम्मेवारी नेता मुरारी सुवेदीलाई दिएको छ। एमाले उम्मेद्वारले विकास, समृद्धि, राष्ट्रियता र युवा नेतृत्वलाई मुख्य एजेन्डा बनाएको बताएका छन्। काङ्ग्रेस, माओवादी र नयाँ दलको प्रतिस्पर्धा। नेपाली काङ्ग्रेसले क्षेत्रीय सभापति सुजेन्द्र गोले तामाङलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले पनि संगठनात्मक उपस्थिति देखाए पनि स्पष्ट प्रतिबद्धता पत्र सार्वजनिक भएको छैन। माओवादी पृष्ठभूमिका सूर्यबहादुर भट्टराई मनोज लोकप्रियताको आधारमा चुनावी मैदानमा छन्। उनले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा पूर्व धरान मेयर हर्कराज राई साम्पाङलाई मुख्य प्रतिस्पर्धीका रूपमा लिएका छन्। स्वतन्त्र छवि र घण्टी लहरको प्रभाव। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट गोमा तामाङ सरिन उम्मेद्वार छन्। उनी सामाजिक अभियन्ताको छवि र राजसभाको घण्टी लहरको भरमा चुनावी मैदानमा उत्रिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्राध्यापक उद्धव श्रेष्ठ उम्मेद्वार छन्। स्थानीय तहमा विजयी भएका पूर्व वडाध्यक्षहरूको लोकप्रियताले राप्रपाको मत प्रभावित हुन सक्ने विश्लेषण गरिएको छ। नयाँ शक्ति र उज्यालो अभियान। उज्यालो पार्टी नेपालबाट डम्बर बहादुर लिम्बू जेन्टल लावती उम्मेद्वार छन्। उज्यालो अभियानको प्रभाव र जातीय मत आधार उनको चुनावी बल बन्न सक्ने देखिएको छ। श्रम संस्कृति पार्टी र हर्कवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङ राष्ट्रिय राजनीतिक प्रवेश गर्ने लक्ष्यसहित चुनावी मैदानमा छन्। पार्टीको विचारधारा हर्कवाद, प्रकृति, संस्कृति र प्रविधिमा आधारित रहेको बताइएको छ। घोषणापत्रमा एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, अनिवार्य श्रम र उत्पादनमुखी शिक्षाको अवधारणा अघि सारिएको छ। तर स्थानीय खानेपानी, सुकुम्बासी र बाढी पीडित समस्या घोषणापत्रमा स्पष्ट रूपमा नसमेटिएको भन्दै आलोचना पनि भएको छ। चुनावी परिणाममा स्थानीय मुद्दा निर्णायक बन्ने संकेत। सुनसरी–१ मा बहुदलीय प्रतिस्पर्धा, नयाँ र पुराना दलको भिडन्त, स्थानीय असन्तुष्टि र विकास एजेन्डाले चुनावी परिणामलाई अनिश्चित बनाएको छ। फागुन 21 को निर्वाचनले स्थानीय मात्र नभई प्रदेश र राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने अनुमान गरिएको छ।